हालै मिस वर्ल्ड 2018 को टप मोडलको च्यालेन्ज सम्पन्न भयो। टप मोडल पछि मिस डिजाइनर भएको थियो। टप मोडल र मिस डिजाइनर छुट्टा छुट्टै च्यालेन्ज रहेछ। मिस डिजाइनरमा उनले लगाएको गाउनले गर्दा उनले राम्रोसँग क्याटवाक गर्न त के हिँड्न पनि सकिनन्, तर उनले आफ्नो मुहारमा भने मुस्कान कायमै राखिन्। तर उनी मिस डिजाइनर भने बन्न सकिनन्। तर यसले मिस वर्ल्ड 2018 मा केही असर नपार्ने रहेछ। तर अब भने उनी अरू प्रोग्राममा होसियार हुनु पर्नेछ। श्रृङ्खला खतिवडाले टप मोडलमा त राम्रै स्थान हासिल गरेकी रहेछिन्, जसले गर्दा उनी सेमी फाइनलको लागि क्वालिफाई भइन्। मिस वर्ल्ड नेपाल श्रृङ्खला खतिवडाले भनिन्, गाउन धेरै भारी थियो र हल्का उसकै कमजोरीले गर्दाखेरि ऱ्याम्पमा राम्रोसँग मोडलिङ गर्न सकिनन्, तर यसको लागि डिजाइनरलाई दोष दिनुपर्ने कारण भने छैन। उनले भनिन्, मिस डिजाइनर नभए पनि यसले कुनै असर पार्ने छैनन्। अब सेमी फाइनलमा टप 30 कन्टेस्टेन्ट हुनेछन्। 10 जना हेड टु हेड च्यालेन्जबाट छानिनेछन्। एकजना मल्टिमिडिया विनर, एकजना ब्युटी विथ अ पर्पोज भन्नेबाट विनर, एउटा ट्यालेन्ट विनर अनि अर्को एउटा स्पोर्ट विनर र 15 जना भने जजको चोइसमा हुनेछ। उनले भनिन्, सपोर्ट गर्दै गर्नुहोस्, म आफ्नो तर्फबाट कोसिस गर्दै गर्छु र यो सफल पनि हुन्छु। हजुरहरू सबजनाले श्रृङ्खला खतिवडालाई मोभिस्टार एपमा भोट गर्दै गर्नुहोला। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि भोट गर्न नबिर्सिनुहोला अनि भिडियो सेयर गर्दै गर्नुहोला। धन्यवाद।